बाटो बनाइदियो रहेछ नि। म त दिले जस्तो लागेको थियो।
बाटो बनाइरहेको छ हौ।
बाको इच्छा
बाको इच्छा नि पुरा भयो। त्यो झर्र बल्ने चान्स कि ग्यासको एउटा। त्यो नभए हुँदैन। त्यसले छिन छिन भएर बल्छ।
नमस्ते, जोजोलपा, स्वागत छ नेपाल अफरोड एक्सप्लोररको अर्को भिडियोमा। र आज छौँ हामी नुवाकोट जिल्लाको त्रिशुली गङ्गटेमा। र हिजो हामी बेलुकातिर आएर यहाँ क्याम्प बस्यौँ होइन। अनि हिजो न्यु इयर पनि थियो। So happy new year to all my viewers out there. Year चाहिँ सबैको राम्रो होस् होइन, सबै सक्सेस होस् भन्न चाहन्छु। र हिजो राति हामी आएर चाहिँ यहाँ क्याम्प बस्यौँ। यो चाहिँ ठ्याक्क गङ्गटे भन्ने ठाउँ चाहिँ कस्तो भने ठ्याक्क मिड पोइन्ट जस्तो हो कि, यता गल्छीबाट पनि आउँदाखेरि यहीँ आउँछौँ, उता टोखा काठमाडौँबाट टोखाबाट आउँदाखेरि पनि यहीँ नै पर्छ होइन। अनि यहीँबाट चाहिँ गोसाइकुण्ड, केरुङहरू होइन, रसुवा जाने बाटो सबै यतै भएर जान्छ। र यो चाहिँ मेरो पुर्खौली ठाउँ हो। डिस्ट्रक्सन ओभर डेभलपमेन्ट चाहिँ किन भन्दाखेरि चाहिँ अब बाटो एक्सप्यान्ड हुँदैछ, that's a good thing, तर होइन हाम्रो यहाँको मुआब्जा जुन दिने चलन छ त्यो चाहिँ हामीले पाउँदैन कि, घरको मात्रै दियो, तर जति हाम्रो यो जग्गा परेको छ त्यसको चाहिँ हामीले केही पनि पाएको छैनौँ यहाँ है। हाम्रो जग्गा चाहिँ मजाले अब बाटोले खान्छ, तर it's a good thing होइन, डेभलपमेन्टको लागि हो होइन। अभियसली अब बाटो अझ राम्रो भइसकेपछि त राम्रैको लागि हो होइन। अब तर पनि अलिकता मनमा चित्त चाहिँ दुख्दो रहेछ होइन। 14 आना चाहिँ बाटोले खप्लकै खाइदिएको छ। सो अब त्यही हो, हामी दिनभरि जस्तो यहाँ बस्छौँ होइन। के के काम गराउनु पर्ने हो काम सकाएर will get back to Kathmandu आजै। अब दिनभरि के कस्तो हुन्छ फुल भिडियो हेर्नु होला। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। हाम्रो बारीभरि चाहिँ पुरै रुखै रुख थियो, अब यो चाहिँ सब काटेको हो अहिले, त्यही भएर यत्तिको खुल्ला भएको हो, नत्र चाहिँ यहाँ लिचीको आँपको बोटहरू टन्न थियो। अनि पहिला चाहिँ हामी उता काठमाडौँमा बस्दाखेरि बाले घरमा टन्न भनौँ न लिचीहरू यो आँपहरू त होइन सिजन अनुसार कति लिएर आउँथ्यो। र यही ठाउँमा चाहिँ हामी होइन ठ्याक्क स्कुलबाट बिदा हुने बित्तिकै हामी हाम्रो कजनहरू सबै यहाँ आएर चाहिँ होइन 3-4 दिन बसेर रमाउँथ्यौँ, खेल्थ्यौँ। यहाँ माथिको त्यो पार्क होइन, गङ्गटे पार्क, पहिला चाहिँ थिएन त्यो पार्क, अहिले नयाँ हो। त्यो पार्कमा यति मजाले हिँड्दै होइन, त्यति बेला त्यो पार्क थिएन, त्यति बेला चाहिँ यति खुल्ला चौर जस्तो थियो, त्यहाँ मजाले घुम्न जान्थ्यौँ हामी त्यहाँ माथि चाहिँ। अब अहिले यस्तो हालत छ, अहिले पुरै बर्बाद छ, पुरै डिस्ट्रक्सन छ यहाँ होइन। कसैको घर भत्काएको छ, कसैको जग्गा गएको छ होइन। मेरो बाको चाहिँ ठुलो इच्छा थियो कि पहिला यहाँ अब रुखै रुख थियो, यत्तिको यहाँसम्म चाहिँ गाडी ल्याउनु मिल्दैन थियो होइन। तर अब अहिले चाहिँ हामीले गाडी लिएर आयौँ हिजो होइन, we did it. बाले यता गाडी आफ्नो होइन, मेरो ड्याडको गाडी राख्नुपर्छ भनेर यहाँनिर गेट सेट पुरै बनाइदिएको थियो कि। तर त्यति बेला चाहिँ एकदमै यो ठाउँ चाहिँ तल थियो कि, त्यही भएर अब he is no more in this world होइन। बा अहिले 1 इयर भयो बा बित्नु भएको होइन। आफ्नै ठाउँमा चाहिँ हामीले हाम्रो गाडी ल्यायौँ, पार्क गऱ्यौँ होइन। उहाँको ठुलो सपना थियो कि होइन, छोराको गाडी पार्क गर्नुपर्छ भनेर यहाँ पुरै वाल लाएर होइन, गेट सेट बनाएर सबै गर्नुभएको थियो कि त्यति बेला। यो जुन पिल्लर देखिरहनु भएको छ नि यो हो, यो पिल्लरबाट चाहिँ उता सबै बाटोले खाइसक्यो। अब यो चाहिँ नेपाल सरकारले यो ठ्याक्क पोइन्ट गरेर गएको हो कि त्यो पिल्लर चाहिँ। अनि अब यो ढुङ्गाहरू जुन पुरानो थियो त्यो सब निकालिरहेछ हामीले चाहिँ, पछिलाई काम लाग्छ नि त वालहरू राख्नलाई, त्यही भएर। अब यो घर दुईवटा भत्किन बाँकी छ मेन चाहिँ, अब यो पनि विदिन अ विक भत्काउने प्लान छ। अब यो घर भत्किसकेपछि चाहिँ यहाँ चाहिँ एकदमै यो ठाउँ नै अर्को देख्नेवाला छ कि। दुःख लाग्छ, के गर्ने। हिजो यहाँबाट हामीले गाडी झारेको थियो, अब यो तल ल्याउनु चाहिँ ल्यायो, अब माथि आउनु चाहिँ अलिक गाह्रो होला कि। झन्डै गाडीमा लाग्यो। फोर will लो, किनकि अब यो एकदम वाइल्डै स्टिप छ, हेर्दा त्यस्तो देख्दैन है। फोर will लगाइसकेँ मैले। ल let's hit it. विन्टरमा चाहिँ अलिक गर्मी नै हुने रहेछ यहाँ त, यो ज्याकेटै एकदम बढी भइरहेको छ मलाई। सो त्यही हो, अब काम हुँदैछ यता।
अब यता काम भइरहन्छ। यता अरू हाम्रो माइला दाई भन्ने हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो यो ठाउँको एकदम पहिला जमानादेखिको केयरटेकर हो। उहाँलाई सबै यो यो गर्ने भनेर जिम्मा लगाइसकेपछि will head back home. र आजको भिडियो चाहिँ यतैतिर एन्ड गरौँ। होइन, भिडियो राम्रो लागेकोमा प्लिज सब्सक्राइब, लाइक होइन, कमेन्टहरू गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नु होला, हाम्रो इन्स्टाग्राम पेजहरूलाई सबै फलो गरिदिनु होला है त। See you on next one, until then exploring, bye bye.